अस्ति मात्रै माघको 24 गते हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीज्यू रोस्टममा उभिनुभयो र उहाँले भन्नुभयो, उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ र तथ्य र तर्कहीन ढङ्गले उहाँ प्रस्तुत हुने काम चाहिँ त्यो गर्नुभयो। त्यो आफैमा अत्यन्तै संवेदनशील थियो भन्ने लाग्छ सम्माननीय सभामुख महोदय। उहाँले बोल्ने क्रममा भन्नुभयो, वर्तमान सरकारले संसद छल्नका निम्ति हदैसम्मको प्रयत्न गर्यो। प्रतिपक्षी दलहरूले संसद आह्वान गर्नका निम्ति हामी निरन्तर रूपमा माग गऱ्यौँ, लिखित रूपमा पनि माग गऱ्यौँ, औपचारिक रूपमा पनि हामीले माग गऱ्यौँ, तर सरकार संसदसँग डराएर भाग्न खोज्यो, संसदलाई छल्न खोज्यो भन्ने प्रकारले उहाँले चाहिँ संसदमा प्रस्तुति दिनुभयो। म यति बेला स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, गत साल अहिलेकै प्रमुख प्रतिपक्षी दलको नेता गत साल देशको मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा क्याबिनेट थियो। त्यति बेला उहाँले 2080 सालको माघ 9 गते क्याबिनेटको बैठक राख्नुभयो र संसद आह्वानको निम्ति सिफारिस गर्नुभयो र माघको 22 गते मात्रै संसदको पहिलो बैठक बसेको थियो।